साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कुनै पनि ठाउँको जिप कोड अथवा पोस्टल कोड कसरी हेर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनबाट कुनै पनि ठाउँको जिप कोड अथवा पोस्टल कोड हेर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि कुनै पनि ठाउँको जिप कोड अथवा पोस्टल कोड कसरी हेर्ने आफ्नो मोबाइल फोनबाट। ल साथीहरु, लागु भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट कुनै पनि ठाउँको जिप कोड अथवा पोस्टल कोड हेर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ के टाइप गर्नुहोला, तपाईले यहाँ टाइप गर्नुहोला GPO type गरेर अनि सर्च गर्नुहोला। GPO type गरेर सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एउटा यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि कुनै पनि ठाउँको जिप कोड अथवा पोस्टल कोड हेर्न सक्नुहुनेछ। हेर्नको लागि तपाईले के गर्नुहोला, यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरु तपाईले यहाँ पोस्टल कोड भन्ने अप्सन छ नि, यहाँ चाहिँ पोस्टल कोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। पोस्टल कोड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरु तपाईले यहाँ प्रदेशहरुको नाम हेराइरहेको छ, सातैवटा प्रदेशको नाम हेराइरहेको छ। साथीहरु तपाईले कुन प्रदेशमा रहेको ठाउँको चाहिँ पोस्टल कोड हेर्नको लागि चाहनुहुन्छ त्यो प्रदेशको माथि क्लिक गर्नुहोला। म चाहिँ प्रदेश नम्बर 2 को माथि क्लिक गरिरहेको छु। प्रदेश नम्बर 2 को माथि क्लिक गरिसकेपछि साथीहरु तपाईले हेर्नुहोस् प्रदेश नम्बर 2 मा कतिवटा जिल्ला रहेका छन्। साथीहरु तपाईले कुन जिल्लाको हेर्नको लागि चाहनुहुन्छ त्यो जिल्लाको माथि क्लिक गर्नुहोला। म चाहिँ धनुषा जिल्लाको माथि क्लिक गरिरहेको छु। म चाहिँ धनुषा जिल्लाको माथि क्लिक गरिसके। साथीहरु तपाईले पनि कुनै पनि जिल्लाको माथि क्लिक गर्नुहुन्छ भने त्यो जिल्लामा रहेको विभिन्न ठाउँहरूको पोस्टल कोड हेराइदिन्छ। साथीहरु तपाईले पनि हेर्न सक्नुहुन्छ धनुषा जिल्लामा रहेका विभिन्न ठाउँहरूको पोस्टल कोड यहाँ हेराइदिएको छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट कुनै पनि जिल्लाको विभिन्न ठाउँहरूको चाहिँ पोस्टल कोड हेर्न सक्नुहुन्छ। हेरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले भिडियो नि आफ्नो मोबाइल फोनबाट कुनै पनि ठाउँको जिप कोड अथवा पोस्टल कोड हेर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो नि आफ्नो मोबाइल फोनबाट कुनै पनि ठाउँको जिप कोड अथवा पोस्टल कोड हेर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने कुनै जानु होला। अनि तपाईले मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो आफ्नो साथमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको यति नै थियो, बाई।